अहिले जलजलामा रङ्गीचङ्गी गुराँस फुलेका कारण जलजला अत्यन्तै सुन्दर बनेको छ। यहाँ प्राय गरेर फागुनदेखि जलजलामा रङ्गीचङ्गी गुराँसहरू फुल्ने गर्दछन्। जलजला पहाडमा राता, सेता, बैजनी रङका गुराँसहरू फुलेपछि जलजला अझै सुन्दर देखिन्छ। रोल्पाले हरेक नयाँ वर्षलाई गुराँस महोत्सव मनाएर जलजलामा आन्तरिक तथा वैदेशिक पर्यटकहरूलाई हामीले निमन्त्रणा गर्न सक्छौँ र जलजला पहाडमा पुर्याउन सक्छौँ। रोल्पाको अग्लो पहाड जलजला समुद्र सतहदेखि करिब 3500 मिटर उचाइमा रहेको छ र यो उच्च स्थानमा जनयुद्धकालीन एउटा स्तम्भ तयार गरिएको छ र यो स्तम्भमा त्यहाँ पुगेपछि मानिसहरू चढ्ने गर्दछन् र आफूलाई रोल्पाकै अग्लो स्थानमा पुगेको महसुस गरेर फर्कन्छन्। तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला माओवादी लडाकुले जलजला क्षेत्रलाई लडाकु तालिम केन्द्रका रूपमा प्रयोग गरेकाले जलजलालाई सामरिक महत्त्वको रूपमा समेत चिनिन्छ। सशस्त्र युद्धको बेला माओवादी कलाकारहरूले जलजलाका नाममा कैयौँ गीतहरू सिर्जना गरे। तत्कालीन माओवादी नेता रामबहादुर थापा बादलले यही जलजलालाई सम्बोधन गरेर भनेका थिए रे, यदि मेरो युद्धमा बलिदान भयो भने मेरो लासलाई यही जलजलामा गाडिदिनु भनेर। सरकारले जलजलालाई मुलुकका 101 स्थानमध्ये एक भएको घोषणा गरेको छ। पर्यटकीय महत्त्व वृद्धि गर्न राष्ट्रिय प्रकृति संरक्षण कोषले जलजला क्षेत्र केन्द्रित कार्यक्रम समेत चलाइरहेको छ। कुनै पनि क्षेत्रको विकासको लागि बजेटको आवश्यकता पर्दछ र लामो समयदेखि त्यो क्षेत्रमा सरकारी बजेट पनि प्रशस्त मात्रामा खर्चिएको हुन्छ। त्यस्तै जलजलामा पनि राज्यको तर्फबाट केही बजेट त आएकै हो, केही विकास त भएकै हो, बाटोको सञ्जाल पनि अगाडि बढेकै छ। फेरि पनि अझै जलजलाको समग्र विकासको लागि ढिक्का बजेटको आवश्यकता छ। यसको आवश्यकता परिपूर्तिको लागि यहाँका जनताहरू पर्खिरहेका छन्। जलजलाको विकासले यहाँका जनताहरूलाई रोजगारीको सिर्जना हुन सक्छ, समृद्धिको एउटा आशा साकार बन्न सक्छ। मङ्सिर, पुस र माघ महिनामा जलजलामा हिउँ पर्ने गर्दछ र जलजलामा हिउँ पर्दाखेरि यहाँको वातावरण अझै रोमाञ्चक, अझै आनन्ददायक, अझै आकर्षक बन्दछ। जलजलाको सुन्दरता बिक्री गरेर आम्दानी गर्न सकिन्छ भन्ने भ्यू पाएका रोल्पाका पर्यटन व्यवसायी बालकुराम पुनले केही वर्ष अगाडि लिवाङदेखि जलजलासम्म हेली यात्रा अथवा हेली टुर सञ्चालन गरेका थिए। यो हेली यात्रा सञ्चालन गर्दा उनले जलजलादेखि कोठीभिरसम्मलाई समेटेका थिए र यी क्षेत्रमा पर्यटक पुर्याउने उनको प्रयास अत्यन्तै सुन्दर थियो र यो सकिन्छ र गर्नुपर्छ भन्ने उदाहरण उनले पेश गरिसकेका पनि छन्। जलजला पहाड थबाङ गाउँपालिका, सुनसरी गाउँपालिका र रोल्पा नगरपालिकाको सीमा क्षेत्रमा अवस्थित छ। जलजला पहाड थबाङ गाउँपालिका, सुनसरी गाउँपालिका र रोल्पा नगरपालिकाको सीमा क्षेत्रमा अवस्थित छ। यी तीनवटै पालिकाले जलजलामा आफ्नै दाबी गरेको अवस्था पनि बेला बेलामा सुन्ने गरिन्छ। जलजला क्षेत्रको विकासको लागि यी तीनवटा पालिकाहरूको बिचमा एकता हुन नसक्दा जलजलाको विकासमा पनि केही न केही दुष्प्रभाव परेको सबैले महसुस गरेको विषय पनि छ। जानकारका अनुसार 2046 सालपछि यस क्षेत्रको विवाद सुरु भएको देखिन्छ। विवाद उत्पन्न भएपछि 2053 सालमा स्थानीयको सहमतिमा चरीचरण बन्द गरिएको हो। यस अगाडि जनताहरूले आफ्ना भेडा, बाख्रा, गाई, भैँसीहरू बुकीमा लगेर चराउने चलन थियो। जलजला क्षेत्रको विवाद चर्किँदै गएपछि सशस्त्र सङ्घर्षरत माओवादीले तत्कालीन रोल्पाका सचिव रहेका हालका अर्थमन्त्री नेता वर्षमान पुनको संयोजकत्वमा जलजला क्षेत्र छलफल एवं विवाद समाधान समिति गठन गरेको थियो भन्ने सुनिन्छ। उनै नेता वर्षमान पुन अहिले सङ्घीय सरकारका अर्थमन्त्री हुनुभएको छ र जलजला विकासको लागि उहाँले पर्याप्त बजेट विनियोजन गर्नुहुन्छ भन्ने कुरामा रोल्पालीहरू आशावादी रहेका छन्। जलजलामा कैलु, सहदेव, बराजु गरी तीन प्रकारका बराह देवताका मन्दिर छन्। यहाँ वैशाख, जेठ र साउन पूर्णिमाका दिन जलजलामा ठुलो मेला लाग्दछ। जलजलाका बराहका मन्दिर र भामापुपु गुफाको पूजा गरेपछि सन्तान प्राप्त हुने र मनोकाङ्क्षा पुरा हुने यहाँको जनविश्वास रहेको छ। सरकारले रोल्पा र रुकुमलाई जोड्ने लक्ष्यका साथ पूर्वको बेनीदेखि डोल्पाको दुनैसम्म पर्यटकीय भागलाई गुरिल्ला ट्रेलका रूपमा विकास गर्ने योजना अघि सारेको थियो। म्याग्दीको बेनीदेखि गुर्जाखानी, दुले, पेल्मा, मैकोट, गर, पद्मी, बिरगुम, तकसेरा, लुकुम, महत, थबाङ, जलजला, गल्फुखोला, बागतारे, जेलबाङलाई एउटै पदमार्गमा जोडेर गुरिल्ला ट्रेल बनाउने योजना पनि अघि सारिएको थियो। गुरिल्ला ट्रेलले 8 देखि 11 जिल्लालाई जोड्ने गरेको छ। गुरिल्ला ट्रेल सञ्चालनमा आएपछि यहाँको अर्ग्यानिक संस्कृति, खानाका परिकार, स्थानीय व्यवहार, भाषा, पर्यटकीय महत्त्वको विकास हुनेछ भन्ने अपेक्षा राखिएको छ। यस क्षेत्रमा अर्को ट्रेल पनि सञ्चालनमा ल्याइएको छ, जसलाई जलाकी ट्रेलका रूपमा चिनिने गरिन्छ। यो जलजला, जन्तरे, टिकाचुली, टिलाचन, पातेहाल्ना, खानीखोला, निस्या ढोर, ढोरपाटन क्षेत्रलाई जोडेर यो ट्रेल बनेको छ। यस क्षेत्रले बागलुङ, रोल्पा, रुकुम पूर्वका सुन्दर र ऐतिहासिक स्थानलाई जोड्ने गर्दछ। यी क्षेत्रको विकास गरेर स्थानीय भाषा, संस्कृति, रहनसहन र सम्पदालाई संरक्षण गर्न सके समृद्धि हाम्रै पालामा सम्भव छ भन्ने कुरा चरितार्थ गर्न धेरै समय कुर्नु नपर्ने देखिन्छ। जलजला हाम्रो सम्पत्ति हो। यसबाट हामीले मनज्ञ आर्थिक उपार्जन गर्न सक्छौँ र मनज्ञ ज्ञान पनि लिन सक्छौँ। अब म अन्तिममा बालबालिकाहरूको शैक्षिक भ्रमण जलजलामा गर्न सके यसबाट मनज्ञ ज्ञान प्राप्त कसरी गर्न सकिन्छ त्यो विषयमा छोटकरीमा बताउन गइरहेको छु। बालबालिकाले बारी, बगैँचा र वनमा फुलेको फुलहरू देख्छन्, चराका बोलीहरू सुन्छन्, पुतली, भमरा, माउरीहरू उडेको देख्छन्। तर अबका दिनमा देखेर मात्र पुग्दैन, हेर्न र सुन्न पनि जान्नुपर्दछ। हेरेको, देखेको, सुनेको र स्पर्श गरेको र ठम्याएका कुरालाई हामीले अनुभवका रूपमा ग्रहण गर्न सक्नुपर्छ र यसले हामीलाई शिक्षा पनि दिन्छ। ती ज्ञानलाई अथवा सिकेका कुरालाई अभिलेखको रूप गरेर लेखेर अथवा श्रव्य दृश्यका रूपमा हामीले अभिलेखीकरण गऱ्यौँ भने यो कालान्तरमा जलवायु परिवर्तनका अनुभव बारेमा पछिल्लो पुस्तालाई पनि सिकाउन सकिन्छ र बुझाउन सकिन्छ। पर्यावरणका विषयमा विभिन्न लेखहरू पढ्दा के देखिन्छ भने सामान्यतः तापक्रम नाप्ने यन्त्र थर्मोमिटर भनिन्छ र उचाइ नाप्ने यन्त्र अल्टिमिटरले यो नाप्ने गर्दछ। यो कुरा वन वृक्ष र वन वनस्पतिले सित्तैमा हामीलाई सिकाइरहेका हुन्छन् भनेर पर्यावरणविदहरूले भन्नुहुन्छ। तिनको बोली सुन्ने कान र बुझ्ने मगज परम्परागत ज्ञान राख्ने गाउँले किसान, मजदुर र स्थानीयवासीमा हुन्छ भन्ने कुरा भुल्नु हुँदैन भनेर लेखेको पनि पाइन्छ। अथवा हामी कति उचाइमा गऱ्यौँ भने पुग्यौँ भने यसको तापक्रम कति हुन्छ र कस्तो वृक्षहरू यो उचाइमा यो हावापानीमा यो चाहिँ फस्टाउन सक्छ भन्ने खालको कुरा हाम्रा पिता पुर्खाहरूले अनुभव गरेर आउनुभएको छ र त्यो कुरा उहाँहरूबाट हामीले सिक्न सक्छौँ भन्ने कुरा यसमा भन्न खोजिएको छ। 1000 मिटरको उचाइमा साल, सिसौँ र सिमल जस्ता बोट बिरुवाहरू पाइने गर्छन्। माडीचौरकै कुरा गऱ्यो भने यो कोटगाउँ माडीचौरमा सालको रुख नै पाइँदैन, तर जोङकोट माडीचौरमा सालको बुट्टा पाइन्छ। यतातिर रेउगा अथवा सिमालबाङमा साल पाइँदैन, तर पारी गएर रिसबाङमा पाइन्छ। यो बराबर उचाइको क्षेत्रले मात्रै पनि यो कुरा निर्धारण गर्दैन। बिहान पर्ने सूर्यको किरण अथवा दिनमा पर्ने अथवा साँझ पर्ने सूर्यको किरणका कारण पनि त्यहाँ चाहिँ केही न केही पर्यावरणमा चेन्जेस हुन्छ। त्यसैले यो विषयबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हामी जलजलाको शैक्षिक भ्रमण गर्ने हो भने सुलिचौरबाट हामी सुरु गऱ्यौँ भने सुलिचौरसम्म अथवा जेलबाङको तल्लो एरिया, सुरुवातको उकालो एरियासम्म अथवा सडक बाटोको छेउछाउसम्म सालको रुखहरू पाउँछौँ। त्यहाँको हावापानीलाई बालबालिकाले अध्ययन गर्न सक्छन्। सालको साथसाथै अन्य बोट बिरुवा पनि उनीहरूले अध्ययन गर्न सक्छन्। 1000 मिटरदेखि 2000 मिटरसम्मको हावापानीमा र मौसमअनुसार खोटे सल्लाह पनि पाइने गर्दछ भने त्यसै गरी चिलाउने, कटुस, यो मौसम र भूगोल अनुसार चाहिँ यो बोट बिरुवा चाहिँ यो हाइटमा हुन्छ र यहाँको हावापानीको अध्ययनबाट यो कुराहरू बालबालिकाले बुझ्न सक्ने वातावरण तयार हुन्छ। बोट बिरुवाकै कुरा गर्दा 2000देखि 3000 मिटरसम्मको उचाइमा बाँझका रुखहरू, फलौटका रुखहरू, त्यसै गरी गुराँस, रानी सल्लाह, देवदार, धुपी यस्ता सल्लाहहरू र यी बोट बिरुवाहरू यो क्षेत्रफल र यो हाइटमा चाहिँ उम्रेको र फस्टाएको देखिन्छ। यसको प्रत्यक्ष अनुभव यदि जलजलाको भ्रमणमा हाम्रा बालबालिकाहरू पुगे भने यो कुराको अनुभव गर्न सक्छन्, यो कुराको टिपोट गर्न सक्छन्। यसको लागि थोरै सामग्री चाहिन सक्छ। यो कुरा हामीले म्यानेज गर्न सक्छौँ। 3000देखि 4000 मिटरको बिचमा ठिङ्ग्रे सल्लाह, भोजपत्र, चिमाल आदि बोट बिरुवाहरू पाइन सक्छन्। यसलाई पनि हामीले अध्ययन गर्न सक्छौँ। जलजलाको उचाइ करिब 4000 मिटरसम्म भएको कारणले यसमा केही अन्तर त हुनसक्छ, तर यी चिजहरू हामीले प्राप्त गर्न सक्छौँ। यसको लागि बालबालिकालाई हामीले शैक्षिक भ्रमणको लागि, अवलोकन भ्रमणको लागि जलजलालाई पनि एउटा छनौटको केन्द्र, अध्ययन केन्द्र हामीले बनाउन सक्छौँ। 4000को तलमाथि बुकी, पाटन, धुपी, चुत्रो जस्ता बुट्यानहरू पाइन सक्छन्। बाँकी जङ्गल नभएका र घाँसे र उराठ जङ्गल जस्तो अथवा घाँसे डाँडाहरू हामीले प्राप्त गर्न सक्छौँ। अथवा माथिल्लो उचाइमा गयो भने बोट बिरुवाहरू हुँदैनन्। यो किन हुँदैनन् त? यो कुरा बालबालिकालाई बुझाउन सक्यो भने यो पढाइको कुरा पनि महत्त्वपूर्ण कुरा हो। अवलोकन भ्रमण, अध्ययन भ्रमण पनि महत्त्वपूर्ण कुरा हो। तर यसरी कसैले पनि प्रयास गरेको कमै पाइन्छ। यो प्रयास गरौँ न त हामीले पनि। यो सिकाइ अझै प्रभावकारी हुनसक्छ। यसलाई पनि एउटा अध्ययनको पाटोको रूपमा जलजलालाई पनि शैक्षिक भ्रमण र अध्ययन केन्द्रको रूपमा विकास हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। धन्यवाद मित्र अशोक आचार्यलाई। उहाँले हेली यात्रामा कैद गर्नुभएका फोटो तथा भिडियो हामीलाई उपलब्ध गराउनु भएको छ। विशेष धन्यवाद पत्रकार काशीराम डाँगी, जसले बेला बेलामा न्युज निकालेर जलजलाको बारेमा प्रस्ट्याउनु भएको छ र उहाँको न्युजको आधारमा हामीले यो स्क्रिप्ट पनि तयार गरेका हौँ। धन्यवाद यात्रामा सहभागी रामबहादुर बुढाथोकी, तिलचन्द्र आचार्य, जमलाल रोका मगर, खेमबहादुर बुढा मगर, भानुभक्त सन्यासी, काशीराम डाँगी, पदम शाही सम्पूर्ण मित्रहरूलाई यो अविस्मरणीय भ्रमणको लागि उहाँहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो। सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्दछु।